योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित रहेर पास्ट 2018मा आएको क्वेसन्सलाई सोल्युसन गरेका थियौँ भने यस भिडियोमा हामीले अर्को इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई नि यसो फलो गरिदिनु होला है त। ल अब हामी सेकेन्ड क्वेसन्समा गइहालौँ। यहाँ के भन्दैछ त भन्दाखेरिमा डिफाइन बिजनेस एन्ड टेक्नोलोजी, व्यवसाय र प्रविधि भने के हो र explain the positive and negative effects on business technology on business. Technology on बिजनेसको चाहिँ हैन व्यावसायिक प्रविधिका चाहिँ सकारात्मक र नकारात्मक पक्षहरू के के हुन् भनेर भनेको छ। एकदम सजिलो क्वेसन छ है, यो सजिलो क्वेसन छ। यहाँनिर हामीले अब बिजनेस भने के हो, टेक्नोलोजी भने के हो, यसलाई तपाईँहरू एक लाइनमा पढ्नुहोस् यो इङ्ग्लिसमा, हामी यहाँनिर नेपालीमा पनि भनौँला है। ल त्यही पनि म भनिदिइहालेँ नि त, यति पढ्न के छ र। ल, business refers all the human activities of productions, distribution and exchange of goods and services for earning profit and wealth. Technology is the methods of processing of converting inputs into outputs. There is a close relationship between the business operation and use of technology भनेर हामीले यसलाई भन्न सक्छौँ। र अब यसलाई नेपालीमा भन्दाखेरिमा व्यापार भन्नाले चाहिँ नाफा र सम्पत्ति आर्जनका लागि उत्पादन, वितरण र वस्तु तथा सेवाको आदान प्रदानका सबै मानवीय क्रियाकलापहरूलाई व्यापार भनेर भनिन्छ। जस्तो हामीले कुनै वस्तु तथा सेवाहरू बिक्री वितरण गर्ने, त्यहाँबाट नाफा कमाउने, सम्पत्ति आर्जन गर्ने जस्ता सबै कुराहरू चाहिँ केमा पर्ने भयो त? व्यापारमा पर्ने भयो। त्यसैलाई नै हामीले के भनेर भन्छौँ त? बिजनेस भनेर भन्छौँ, व्यापार भनेर भन्छौँ। अब प्रविधि भनेको के त? प्रविधि भनेको चाहिँ कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि हामीले नयाँ विधि प्रयोग गर्नु पनि प्रविधि हो। तर यहाँनिर प्रविधिको कसरी डिफाइन गरिएको छ हेरौँ। प्रविधि भनेको चाहिँ इनपुटलाई आउटपुटमा रूपान्तरण गर्ने विधि वा प्रक्रियालाई चाहिँ हामीले प्रविधि भनेर भन्छौँ भनेर यति कुरा बुझ्ने। र यो व्यवसाय र प्रविधि चाहिँ एक अर्को बिच इन्टर रिलेटेड छन्। यसलाई चाहिँ हामीले नजिकको सम्बन्धका रूपमा हामीले चाहिँ बिजनेस र प्रविधिलाई हेर्न सक्छौँ भनेर त्यसरी बुझ्दा भयो है। ल अब यसका व्यवसाय प्रविधिका चाहिँ सकारात्मक पक्ष र नकारात्मक पक्षहरू के के छन् भनेर हामीलाई भन्दैछ। त्यही कुरालाई यहाँनिर सरसर्ती हेर्दै जाउँ है। सरसर्ती पहिला सुरुमा हामी पोजिटिभ फ्याक्टरमा जान्छौँ, सकारात्मक प्रभावमा होइन, त्यसपछि हामी नेगेटिभ इफेक्ट्सको बारेमा पनि भन्छौँ है। पहिलो पोइन्ट्स रहेको छ म्याक्सिमाइज प्रोडक्टिभिटी भनेर भनेको छ, उत्पादकता अधिकतम बनाउनु भनेको छ है। यो भनेको कस्तो त भन्ने कुरा पहिला सुरुमा यहाँ पढ्नुहोस् त एकचोटि सर र इङ्ग्लिसमा, हामी नेपालीमा हेरेपछि बुझिहाल्छौँ है त। उत्पादकता अधिकतम बनाउनु भनेको चाहिँ जति सक्दो चाहिँ हामीसँग भएका स्रोत, मिनिमम स्रोत साधनहरूलाई चाहिँ एकदमै अप्टिमम युटिलाइजेसन गर्नु भन्न खोजेको हो। त्यही कुरालाई चाहिँ यहाँनिर लेखे होला सायद, ल यही कुरा लेखेको छ। ल हेरौँ है, it means ल यो भइहाल्यो। यो पढ्नुहोस् त पहिला तपाईँहरूले, पढ्नु भयो नि। अब यसलाई नेपालीमा बुझ्ने यहाँ। ल उत्पादक अधिकतम बनाउनुको अर्थ चाहिँ उपलब्ध स्रोत र समय र श्रमको सदुपयोग गर्दै सबैभन्दा धेरै नतिजा प्राप्त गर्नुलाई चाहिँ हामीले उत्पादकता अधिकतम बनाउनु भनेर बुझ्छौँ। यसको मतलब हो महत्त्वपूर्ण कामहरूलाई चाहिँ प्राथमिकता दिनु, आवश्यक बाधाहरूलाई चाहिँ हटाउनु र योजनाबद्ध रूपमा कार्य गर्नुलाई चाहिँ हामीले उत्पादकता अधिकतम बनाउनु भनेर हामीले त्यसरी बुझ्न सक्छौँ है। उत्पादकता बढाउनको लागि स्पष्ट लक्ष्य निर्धारण, समयको उचित व्यवस्थापन र कार्यप्रणालीको निरन्तर सुधार हुन आवश्यक छ। उत्पादक हुनु भनेको चाहिँ केवल व्यस्त हुनु होइन, प्रभावकारी तरिकाले काम गर्नुलाई चाहिँ हामीले उत्पादक अधिकतम बनाउनु हो भनेर हामीले त्यसरी भन्न सक्छौँ भन्ने कुरा हामीले यहाँ गऱ्यौँ। एकदम सरल भाषामा लेखिएको छ, बुझिन्छ पनि होला होइन। ल अर्को पोजिटिभ इफेक्ट रहेको छ इन्क्रिज इफिसियन्सी भनेको चाहिँ कार्यक्षमता बढाउनु भनेर भनेको छ। कार्यक्षमता बढाउनु भनेको चाहिँ प्रविधिले व्यवसायलाई चाहिँ सकारात्मक प्रभाव पार्छ, किनभने यसले कार्यक्षमता बढाउँछ होइन। नयाँ प्रविधिहरू अथवा हामीले पहिला सुरुमा चाहिँ पुरानो चाहिँ ट्रेडिसनल टेक्नोलोजीहरू युज गर्दाखेरिमा कसरी काम भइरहेको छ र त्यसलाई चाहिँ त्यसको चाहिँ ठ्याक्कैको मोडर्न रूपलाई चाहिँ हामीले प्रयोग गरेर कुनै काम गऱ्यो भने अलिकति छिटो हुन्छ नि त, भन्नुको मतलब कार्यक्षमता बढ्छ। त्यसै कारणले गर्दाखेरिमा यो चाहिँ टेक्नोलोजीको एउटा पोजिटिभ इफेक्ट्स हो भनेर हामीले त्यसरी भन्न सक्छौँ। त्यही कुरा गर्ने हो यहाँ है, त्यही कुरा गर्ने हो यहाँनिर, त्यही कुरा लेखेको छ यहाँनिर, इन्क्रिज इफिसियन्सी, कार्यक्षमता बढाउनु। Technology has a positive effects on business by increasing efficiency. It helps automate routine tasks, speed up processes and reduce human errors भनेर यो कुराहरू सबै कुराहरू गरेको छ। यो कुरालाई चाहिँ यहाँनिर अब पहिला तपाईँहरूले पढ्नुहोस् यो इङ्ग्लिसमा, यसलाई मैले नेपालीमा यहाँनिर भनिदिन्छु है। ल।
प्रविधिले व्यवसायमा सकारात्मक प्रभाव पार्छ किनभने यसले कार्यक्षमता बढाउँछ, यसले दोहोरिने कामहरू स्वचालित गरेर प्रक्रिया छिटो बनाउँछ होइन, र मानवीय त्रुटिहरूलाई पनि घटाउँछ। जस्तै मानवीय त्रुटिहरूलाई घटाउने भयो कि भएन त? मानवीय त्रुटिहरूलाई घटाउँछ नि त होइन। जस्तो हामीले चाहिँ कुनै पनि कुराहरू जस्तै काम गर्नको लागि चाहिँ जस्तो हामीले चाहिँ त्यो चामलै त्यो धानै कुट्नको लागि कुरा गरौँ न, धान कुट्नको लागि कतिजना 4-5 जना मान्छे चाहिन्छ भने अब त्यो मेसिनमा हाल्ने एकैजना मान्छेले एकैछिनमा सर्लक्कै सबै चामल निकालिदिन्छ धानको होइन, भने त्यो प्रविधिको चाहिँ सकारात्मक पक्षको कुरा भयो कि होइन। त्यो कुराहरूलाई चाहिँ हामीले इक्जाम्पलको रूपमा लिन सक्छौँ। अब जस्तै यहाँ त्यो इक्जाम्पल भने होइन, यहाँ के के भनेको छ त्यो हेरौँ है त। यसले दोहोरिने कामहरूलाई यो गराउँछ। व्यवस्थापन सफ्टवेयर, अनलाइन सञ्चार उपकरणहरू र डेटा विश्लेषण प्रणालीहरू जस्ता प्रविधिको प्रयोगले व्यवसायहरूलाई समय बचत गर्ने, लागत घटाउने, छिटो तथा प्रभावकारी निर्णय गर्न सक्छन्। यसले उत्पादनशीलता बढाउँछ, ग्राहक सेवा सुधार्छ, प्रतिस्पर्धामा अगाडि बढाउन रहन मद्दत गर्छ भन्ने कुराहरू चाहिँ गरेको छ। यो चाहिँ इन्क्रिज इफिसियन्सी, कार्यक्षमता बढाउने भयो टेक्नोलोजीले गर्दाखेरिमा भनेर एउटा पोजिटिभ इफेक्ट्स भयो भनेर हामीले भन्न सक्छौँ है त। ल, अर्को पोइन्ट रहेको छ इम्प्रुभ कम्युनिकेसन्स भनेर भनिएको छ, सुधारिएको सञ्चार होइन। अब यहाँनिर पहिला सुरुमा कहाँ कहाँ जानु पर्थ्यो त सञ्चार गर्नको लागि, एउटा टेलिकम कहाँ छ, के कहाँ छ, त्यो छ होइन। यसले चाहिँ टेक्नोलोजीले गर्दाखेरिमा अहिले सबका हात हातमा मोबाइल छन्, सबै कुराहरू छन् होइन। स्मुथ तरिकाबाट हामीले कुनै पनि काम सञ्चार एकदमै छिटो गर्न सक्छौँ भन्ने खालको कुराहरू चाहिँ यहाँनिर इम्प्रुभ कम्युनिकेसन्समा इम्प्रुभ कम्युनिकेसन्स पनि एउटा के रहेछ त, पोजिटिभ इफेक्ट रहेछ भनेर हामीले त्यसरी त्यो हिसाबले बुझ्न सक्छौँ है त। ल, त्यही कुरा गरे होला यहाँनिर। Improve communication is one of the most significant positive effects of the technology and business भनेर भन्ने होइन। This leads to quicker decision making, enhanced teamwork and better coordination among employees, departments and events, international branches होइन। सबै अहिले विश्वव्यापीकरण विश्वव्यापी रूपमा चाहिँ हामीले सजिलैसँग सञ्चार गर्न सक्छौँ। एक अर्को चाहिँ कनेक्ट भएर चाहिँ हामीले चाहिँ विभिन्न कामहरू पनि गर्न सक्छौँ। अहिले अन्तर्राष्ट्रिय स्तरमै हाम्रै देशमा बसेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ले दिएका कामहरू गरेर हामीले होइन एउटा कोठाभित्र, सीमित कोठाभित्र बसेर हामीले के गर्न सक्छौँ त, कामहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरिमा यो सबै के हो त, टेक्नोलोजीको पोजिटिभ इफेक्ट्स हो कि होइन त भन्ने कुरा हामीले गर्नु पर्यो है। ल, Overall, improved communication increase productivity, reduce operational cost and helping business operate more smoothly and effectively भनेर भनेको छ। त्यही कुरा गरेको छ है। ल, अब यसलाई यहाँनिर नेपालीमा हेरेपछि झन् गजबले बुझिन्छ। सुधारिएको सञ्चार प्रविधिले व्यापारमा महत्त्वपूर्ण सकारात्मक प्रभाव पार्छ। यसले email, internet, messaging, video conferencing होइन, सबै कुराहरू एकै ठाउँबाट हुन्छ नि त होइन। भिडियो कन्फरेन्सिङबाट हामीले एकैचोटि धेरैजना मान्छेहरूसँग एकैचोटि गफगाफ गर्ने जस्ता कुराहरू, गफगाफ गर्ने मात्रै होइन, कामका कुराहरू पनि गर्न सक्छौँ होइन। र अन्य डिजिटल प्लेटफर्म मार्फत छिटो र प्रभावकारी रूपमा सूचना आदान प्रदान गर्न सक्ने बनाउँछ। यो कुराहरू गर्छ, सबै कुराहरू गर्छ भनेर यो कुराहरू पढ्ने, त्यस कारणले यो एउटा पोजिटिभ इफेक्ट्स भयो भनेर हामीले भन्न सक्छौँ। सबै सजिलो सरल भाषामा लेखिएको छ, जस्ट पढ्ने काम तपाईँको, अलिअलि भन्ने काम मेरो, तपाईँको, सबैको काम हुनुपर्छ यहाँ है। ल, अर्को रहेको छ इन्करेज इम्प्लोइज भनेर भनेको छ। यो भनेको चाहिँ इम्प्लोइजहरूलाई चाहिँ होइन, कामदारहरूको चाहिँ लाई इन्करेज गर्नु होइन। यो टेक्नोलोजीहरूले त्यो दिन्छ कि प्रोत्साहित गराउँछ, इम्प्लोइहरूलाई प्रोत्साहित गराउँछ टेक्नोलोजीले होइन। Technology encourage employees by providing tools for recognition, nation, feedback and skill development. It enables flexible work arrangement, enhance collaborations and boost job satisfaction, leading to increased productivity and a more motivated workforce भनेर भनेको छ। यसलाई हेरौँ है त। प्रविधिले कर्मचारीलाई पुरस्कार, प्रतिक्रिया र सिप विकासका लागि उपकरण प्रदान गरेर उनीहरूलाई प्रोत्साहित गर्छ होइन, प्रोत्साहित गर्छ। यसले लचिलो कार्य व्यवस्थापन, सहकार्यमा सुधार र कार्य सन्तुष्टि बढाउँछ, जसले उत्पादकता र प्रोत्साहित कार्यलाई बढाउँछ भनेर हामीले भन्न सक्यौँ। त्यस्तै गरेर अर्को पोइन्ट रहेको छ सोर्स अफ नलेज है। यो ज्ञानको स्रोत पनि हो है। अब किन हो, कसो हो भनेर यहाँ हेरौँ। यो पढ्नुभयो नि, पढ्नु भनेर रोक्या एकचोटि, नजर लगाइदिया एक, पढिदिया अनि त्यसपछि जानिदिए है। ल, अब यहाँनिर सोर्स अफ नलेज भनेर भनेको छ, ज्ञानको स्रोत भन्छ होइन। अब यहाँनिर support better decision making in innovations भनेको छ। नयाँ कुराहरू को के हुन्छ त भन्दाखेरिमा नवप्रवर्तन हुन्छ, नयाँ कुराहरू सिकिन्छ के, सोर्स अफ नलेज हो टेक्नोलोजी। अहिले हामीले विश्व दुनियाँका कुराहरू सिक्छौँ त यहाँनिर होइन। अहिले यो मैले पढाएको कुरा तपाईँले मानिलियो हेर्नु भएको छ, हेर्नु भएको छैन, बुझ्नु भएको छ, यो सबै टेक्नोलोजीको then हो, प्रविधिको then हो होइन यो। अनि मैले यहाँबाट तपाईँहरूलाई यसरी अलिअलि आफूसँग भएको नलेजहरू दिइरहेको छु, नोटहरू दिइरहेको छु, यो सबै टेक्नोलोजीले गर्दा पो हो नि अहिले देशैभरिका तपाईँहरूले हेर्न पाउनु भएको छ, नत्र भने त के छिमेकीले बाहेक अरू कसले हेर्न सक्छ? छिमेकीले पनि होइन, छिमेकी साथीले के पढ्ने विद्यार्थीले हेर्ने बाहेक अरू कसले हेर्न सक्थ्यो त यदि टेक्नोलोजी नभइदिए होइन। त्यस कारणले यो एउटा सोर्स अफ नलेजको कुरा पनि छ। टेक्नोलोजीले गर्दाखेरिमा यसले डिजिटली रूपमा आफूसँग भएका नलेज, हामी एक्सपर्टिजका कुराहरू, सबै कुराहरू चाहिँ टेक्नोलोजीले विश्वव्यापी, देश मात्र होइन विश्वव्यापी रूपमा चाहिँ त्यो आफ्ना स्किल्सहरू, कुराहरू, सबै कुराहरू एकदमै छिटो समयमा मार्केटमा चाहिँ चलाउने खालको कुराहरू यो सोर्स अफ नलेज पनि एउटा टेक्नोलोजीको कुरा हो भनेर हामीले भन्न सक्ने कुरा हो होइन। त्यही कुरा गरेको छ यहाँ, अरू केही गरेको छैन। जस्ट यहाँनिर कसरी लेख्ने, के लेख्ने, अलिकति सेन्टेन्सका कुरा, त्यही कुरा यहाँ छन् है त। ल त्यो कुराहरू बुझ्ने। अब यसलाई नेपालीमा हेरौँ त एकचोटि अलिकति। ज्ञानको स्रोतले प्रविधिको व्यापारमा एक महत्त्वपूर्ण सकारात्मक प्रभाव पार्छ र जसले विस्तृत जानकारी, अनुसन्धान र विशेषज्ञतासम्म सजिलो पहुँच दिन्छ होइन। डिजिटल प्लेटफर्महरू मार्फत व्यापारहरूको उद्योगका प्रवृत्तिहरू, सर्वोत्तम अभ्यासहरू र नयाँ प्रविधिहरूमा अपडेट रहन सक्छ, जसले निर्णय प्रक्रिया र नवाचारमा मद्दत पुर्याउँछ होइन। इनोभेसन्स भने त्यो नवाचार भने यसले कर्मचारीहरूलाई आफ्नो सिप निरन्तर सुधार पनि मद्दत गर्छ, जसले व्यापारलाई प्रतिस्पर्धी राख्न र व्यापारका परिवर्तनहरूसँग छिटो अनुकूल गर्न सहयोग पुर्याउँछ भनेर भनेको छ। अब यो मैले यो एकैचोटि 10 मार्क्समा आयो भने यो पाँच पाँचवटा पोइन्टको एक्सप्लेनेसन्स गर्नु होला। अब 15 मार्क्समा आयो भने यिनी थप यिनी पोइन्ट्सहरूलाई पनि यसो एक्सप्लेनेसन गरे जस्तो गरिदिने है त। ल अर्को छ सेभ टाइम एन्ड मनी भनेर भनेको छ। अनि मेन्टेन सेक्युरिटी, सुरक्षा कायम गर्नु, एक्सप्लोर न्यू मार्केटका कुराहरू छन्। यी सबै कुराहरू तपाईँहरूले हेर्ने कुराहरू हुन् है। अब नेगेटिभ इफेक्ट्सहरू पनि सरसर्ती हेर्दै जाऊँ त। निड ह्युज इन्भेस्टमेन्ट, यो ठुलो लगानी चाहिन्छ नि होइन, त्यो सानोतिनो लगानीले हुन्छ त होइन। यो चाहिँ नेगेटिभ चाहिँ के भयो त, इफेक्ट्स भयो भनेर हामीले बुझ्न सक्छौँ। अब यो निड हो ह्युज हग अथवा ह्युज के भन्छ, निड ह्युज इन्भेस्टमेन्ट, ठुलो लगानी चाहिन्छ भनेर भनेको छ। अब यसले के भनेको छ त, यसलाई यहाँनिर टक्क हेर्नुहोस् त एकचोटि। प्रविधिमा लगानी महँगो र नियमित अपडेटको आवश्यकता पर्न सक्छ होइन। अब यो प्रविधि, यसमा मेरो मोबाइल जुन यो अहिले मैले क्यामेराले खिचिरहेको छु, यसमा पनि त अब धेरै पैसा परेको छ नि त होइन, पर्न त परेको छ, अब त्यो भनेर भन्नु भएन। अनि यो ठुलो लगानी चाहिने भयो कि होइन, एउटा बोलाउनको। अब यो मैले पढाउने टेक्नोलोजी एक महँगै छ, अनि चाहिँ मैले भनेका कुराहरू पनि महँगै छन् होइन। भन्ने भनेको एउटा फ्रीमा भने कुरा हो, तर पनि यो एउटा चाहिँ के हो त भन्दाखेरिमा नेगेटिभ इफेक्ट्स हो। मैले भन्ने खोजेको कुरा चाहिँ के हो त्यो बुझ्नुहोस् है। फेरि मैले यहाँ के के भनेको छु त्यो कुरा होइन। ल निड ह्युज इन्भेस्टमेन्ट भनेको ठुलो लगानी चाहिन्छ। कुनै पनि कुरा नयाँ ठुलो टेक्नोलोजीहरू एडप्ट गर्नको लागि त ठुलै लगानी चाहियो नि त। यो क्यामेराकै कुरा गर्ने भने पनि 40-50 हजारको जस्तो भइरहेको हुन्छ होइन, 30-40 हजारको कुरा हुन्छ, त्यो सानो कुरा हो त होइन नि त होइन। ल त्यो कुरा छ। अब यसले प्रविधिमा लगानी महँगो र नियमित अपडेटको आवश्यकता पर्न सक्छ। यसले साइबर जोखिम, अटोमेसन्सका कारण रोजगारी हानि र जटिल प्रणाली व्यवस्थापन का चुनौतीहरू ल्याउन सक्छ। प्रविधि उपयोगी भए तापनि यी जोखिमहरूलाई ध्यानमा राख्नुपर्छ भन्ने कुरा हामीले यहाँ गर्नु पर्यो। त्यस्तै गरेर अर्को छ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर, पूर्वाधार विकास भनेर भनेको छ। यसलाई एकचोटि सर पढ्नुहोस् त। यो पूर्वाधारको विकास गर्न पनि कस्ट चाहियो नि त, धेरै चाहियो होइन। Technology infrastructure can raise the cost for businesses, lead to job losses, increase cyber securities risk होइन, and casual disruptions if system fails भनेर यो कुराहरू भनेको छ। अब यो यसलाई चाहिँ अलिकति नेगेटिभ तरिकाबाट यो डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर, पूर्वाधारको विकास हुनु पनि एउटा विकास हो, तर यसको विनाश भयो भने के हुन्छ त हो, त्यसलाई चाहिँ अलिकति नेगेटिभ तरिकाबाट यसलाई पोजिटिभ फ्याक्टर्समा राख्न पनि छुट। अब नेगेटिभ फ्याक्टरमा राख्नुहुन्छ भने नेगेटिभली अलिकति यसको क्रिटिसाइज गरिदियो भइहाल्यो होइन। ल त्यही कुराहरू गर्ने हो क्या।
ल यहाँ के भनेको छ भने प्रविधि पूर्वाधारले व्यवसायका लागि खर्च बढाउन, रोजगारी गुमाउन, साइबर सुरक्षा जोखिम वृद्धि गर्न र प्रणालीहरू विफल भएमा सञ्जालमा विघटन ल्याउन सक्छ। जस्तो अब यो इन्फ्रास्ट्रक्चरले कसरी ल्याउन सक्छ त भन्दाखेरिमा जस्तै अब तपाईँहरूले एउटा सबै कुरा टेक्नोलोजीमा भर पऱ्यो नि त। अब पहिला सुरुमा 10-12 जना कामदारहरूले काम पाएका थिए भने यो टेक्नोलोजीले चाहिँ त्यो 10-12 जना मान्छेको काम त खाइदियो नि त होइन, एकजनाले खाइदियो। तर बिगारियो भने पनि त्यो 10-12 जना बराबर मान्छेको बिगार्छ कि बिगार्दैन? 10-12 जना मात्रै होइन, हजारौँ मान्छेको कुराहरू यहाँनिर बिगार्छ। त्यस कारणले यो एउटा चाहिँ नेगेटिभ इफेक्ट्स हो भनेर चाहिँ हामीले नेगेटिभली क्रिटिसाइज गर्न सक्छौँ। यदि हामीले नेगेटिभ इफेक्ट्सको पोइन्टमा राख्यौँ भने नेगेटिभली पनि हामीले क्रिटिसाइज गर्न सक्ने यो पोइन्ट्सलाई। अब यसलाई पोजिटिभ फ्याक्टरमा राख्न सक्छौँ भने पोजिटिभली पनि हामीले क्रिटिसाइज गर्न सक्छौँ। त्यो तपाईँमा चाहिँ लेख्ने स्टाइलमा चाहिँ फरक पर्ने कुरा हो होइन, यसरी लेख्दा भयो होइन। यसले वातावरणमा असर पुर्याउनुका साथै क्षति असमता सिर्जना गर्न सक्छ के भनेर भनेको छ होइन। ल अब अर्को रहेको छ यो टेक्नोलोजी चलाउन जो पाए त्यहीले कहाँ टेक्नोलोजी चलाउन सक्छ त ठुल्ठुलो होइन। निड इफिसियन्ट म्यान पावर भनेको छ, दक्ष जनशक्ति चाहिन्छ, यो एउटा चाहिँ नेगेटिभ इफेक्ट्स भयो होइन। अब केही पनि नजानेकाहरूले रोजगार पाएनन् नि त होइन, दक्ष मान्छेहरू मात्रैले पाउने भयो, त्यो एउटा नेगेटिभ इफेक्ट्स भयो। त्यसरी हामीले यहाँनिर बुझ्नु पऱ्यो यसलाई है। The needs of efficient यो भनेको छ, यसलाई इङ्ग्लिसमा एकचोटि हेर्नुहोस् है त, हेर्नुहोस् है। ल अब यसलाई नेपालीमा हेरौँ त हामीहरू। प्रविधिको प्रयोगले दक्ष जनशक्तिको आवश्यकतालाई नकारात्मक रूपमा असर पार्न सक्छ, किनभने स्वचालनले मानव श्रमिकको माग घटाउँछ र रोजगारी गुम्ने अवस्था आउँछ, त्यही कुरा छ। व्यवसायहरू प्रविधिमा अत्यधिक निर्भर हुँदा मानव श्रमिकले दिने लचिलोपन र समस्याको समाधान गर्न क्षमताको कमी देखिन सक्छ होइन। साथै नयाँ प्रविधि सञ्चालन गर्न आवश्यक सिप भएका दक्ष जनशक्तिको अभाव हुँदा व्यवसाय सञ्चालनमा कठिनाइ हुन सक्छ भन्ने कुराहरू हामीले यहाँनिर गऱ्यौँ है। ल अर्को पोइन्ट्स रहेको छ मिनिमाइज इम्प्लोइ क्रिएटिभिटी भनेर भनेको छ, कर्मचारीहरूको रचनात्मकतामा कम हुने आउँछ होइन। अब आफूले मिहिनेत गर्ने कुरा भएन, अहिले जस्तो एआई टुलहरू पनि आएका छन् नि त होइन, अलिकति क्रिटिकल्ली कुराहरू हामीले सोच्ने क्षमतामा अलिकति कमजोर पनि हुनसक्छ कि। जस्तो हामीले सबै कुराहरू जे कुराहरू इमेल इन्टरनेटमा खोजेर भइन्छ, आफ्नो मौलिकता छैन, केही छैन, अलिकति स्किलफुल छैन, त्यो कुराहरू पनि टेक्नोलोजीले अलिकति नेगेटिभली हामीलाई प्रभाव पारिरहेको छ कि होइन, पारिरहेको छ कि छैन तपाईँ आफै विचार गर्नुहोस् है। अब यसले पोजिटिभका कुरा गर्ने हो भने नि धेरै गरिरहेको छ, तर होइन नेगेटिभ पनि छ भन्ने कुरा हामीले गर्नु पर्यो, अब गर्नै पर्यो नि यहाँ नेगेटिभ लेख भनेपछि होइन। कर्मचारीको रचनात्मकता कमी हुन्छ भनेर भनेको छ, यसलाई एकचोटि पढ्नुहोस् त इङ्ग्लिसमा, अलिअलि अक्षर कतिको बुझ्नुहुन्छ, बुझिन्छ होला सायद है। ल मैले अलिकति भनिदिएँ। When business heavily rely on technology for decision making, automations and routine tasks, employee have fewer chance to think critically or contribute new idea. This over dependence on technology can discourage creative thinking. हो यो भनेको छ नि, हो टेक्नोलोजीहरूले गर्दाखेरिमा अलिकति अहिले चाहिँ डिस्करेज भइरहेको छ, क्रिटिकली सोच्ने खालको कुराहरू चाहिँ अलिकति घटिरहेको छ भन्ने कुराहरू भनेको छ। त्यसलाई एकचोटि यहाँनिर बुझौँ न त नेपालीमा। कर्मचारीहरूको सृजनात्मकता घट्नु प्रविधिको व्यापारमा नकारात्मक प्रभाव मानिन्छ। जब व्यवसायहरू अत्यधिक रूपमा प्रविधिमा निर्भर हुन्छन्, जस्तै स्वचालन, डेटा विश्लेषण र प्रणालीहरूमा, त्यसले कर्मचारीहरूलाई स्वतन्त्र रूपमा सोच्न र नयाँ विचारहरू ल्याउन कम अवसर दिन्छ होइन। सबै कुरा निर्धारित प्रक्रियाबाट चल्दा कर्मचारीहरू सृजनात्मक ढङ्गले काम गर्नबाट वञ्चित हुन्छन्, यसले उनीहरूको मनोबल घटाउँछ, के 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 गर्छ भनेको छ, त्यो सबै कुराहरू यहाँनिर भन्ने है। ल यो अर्को एउटा नेगेटिभ इफेक्ट भयो। त्यस्तै गरेर सेक्युरिटी रिस्कको, सुरक्षाको जोखिम हुने भयो होइन, सुरक्षाको जोखिम हुने भयो। सबै कुराहरू अहिले आफ्नो डेटामा राखिदिँदाखेरिमा एकैचोटि त्यो सबै कुराहरू हट्यो भने त होइन, एउटा टेक्नोलोजी न भएन होइन, टेक्नोलोजीबाट सबै फुत्त एकैचोटि गइदियो भने त सबै कुराहरू गड्याङ गुडुम जाने भयो नि त हो। त्यस कारणले यो जोखिम छ भनेर भन्नु पऱ्यो। त्यही कुरालाई यहाँनिर गरेको छ है। इङ्ग्लिसमा तपाईँहरूले पढ्नुहोस् एकचोटि सर र, त्यसपछि हामी यहाँ सर र र र र र भन्ने गीत छ नि के छ, त्यसलाई चाहिँ यहाँनिर हेरौँला नेपालीमा। प्रविधिको नकारात्मक प्रभावको रूपमा सुरक्षा जोखिम व्यवस्थापनका लागि एक प्रमुख चिन्ता हो। व्यवसायहरूले आफ्नो महत्त्वपूर्ण डेटा डिजिटल रूपमा भण्डारण गर्ने भएकाले तिनीहरूले साइबर आक्रमण, ह्याकिङ जस्ता कुराहरू हुन्छन् भनेको छ नि होइन, हो त्यो कुराहरू हुनसक्छ। यस्तो आक्रमणले आर्थिक क्षति, कानुनी समस्या र संस्थाको प्रतिष्ठामा असर पुर्याउन सक्छ। साथै यसले दैनिक कामकाजमा बाधा पुर्याउन सक्छ र ग्राहकहरूको विश्वास घटाउन सक्छ, जसले व्यवसायलाई पुनः स्थापित गर्न कठिन बनाउँछ भनेर हामीले यसरी भन्नु पर्यो। यसरी थियो यो हाम्रो पोजिटिभ र नेगेटिभ इफेक्ट्स भन्ने कुराहरू थिए होइन।
सर तपाईँले बुझ्नुभयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएँ। अब त्यसपछि हाम्रो एउटा लास्ट क्वेसन्स, यसलाई पनि सर र तपाईँले पोइन्टहरू हेरिदिनुहोस् त। State the present status of technology use in Nepalese business भनेर तपाईँलाई यो क्वेसन्स पनि आइदिन सक्छ। यसको सर र मैले भनिनँ, यी पोइन्ट्सहरूलाई एकचोटि याद गर्ने है त। ट्रेडिसनल टेक्नोलोजीहरू र मोडर्न टेक्नोलोजीहरू दुई तरिकाबाट विभाजन गरिएको छ यो स्टाटसलाई। टेक्नोलोजीको युज कसरी भइरहेको छ भन्ने छ। ह्यान्डिक्राफ्ट अनि ह्यान्डिक्राफ्टको कुरा, अर्को चाहिँ पोट्री इन्डस्ट्री होइन, वेभिङ क्लोथ्स अनि ह्यान्डमेड पेपर डोमेस्टिक मेटेरियल्स होइन, एग्रो बेस्ड प्रोडक्ट्स भनेर यी ट्रेडिसनल टेक्नोलोजीहरूका कुराहरू छन् भने मोडर्न टेक्नोलोजीहरूमा चाहिँ तपाईँको manufacturing industry, hydro power industry, agro based industry, commercial concern होइन, सर्भिस सेक्टर कम्पनी जस्ता कुराहरू चाहिँ मोडर्न टेक्नोलोजीमा रहेका छन् भनेर यो यस्तो स्टाटस छ प्रेजेन्ट नेपालको बिजनेसको भनेर आउन सक्छ है। यो कुरा, यी पोइन्ट्सहरूलाई पनि तपाईँले ख्यालमा राख्ने, ध्यानमा राख्ने, मजाले पढ्ने, keep learning, keep watching, keep के के भन्ने, किप इन्जोइङ पनि गर्नुहोस् यार लाइफमा है। ल yes, thank you very much. अब हामी चाहिँ नेक्स्ट च्याप्टरमा भेटिहाल्छौँ है। नेक्स्ट च्याप्टरमा भेट्ने बाचा गर्दै तपाईँहरूले यो भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुपर्ने, के के कुराहरू गर्नुपर्ने सबै कुराहरू गर्नु होला है। Thank you very much.